नारायण बहादुर कुँवर मगर। मेरो घर अहिले चाहिँ साबिकको चाहिँ पाल्पाको नायर नन्तलेस वार्ड नम्बर 1, अहिलेको चाहिँ बगनासकाली 3 वार्ड नम्बर 3 नायर, स्थान चाहिँ आर्यभान्ज्याङ। अहिले मगरहरूको सुरुको चाहिँ पहिचानलाई चाहिँ एउटा नेपालीकरण भयो, खसकरण भयो भन्ने एउटा सम्बन्धमा हाम्रो चाहिँ यो भाषामा पहिला स्थानको नाम रहेकोमा अहिले नेपाली भाषामा रह्यो अब गरियो भन्ने कुरामा यसो सोधेको प्रश्न सोध्नुभयो। जुन यो आर्यभञ्ज्याङ भन्ने यो अहिले ठाउँ छ हाम्रो, यो आर्यभान्ज्याङलाई आर्यभान्ज्याङ हुनभन्दा अगाडि हामीले सुनेको यो कति हो, यो त अनुसन्धान गर्न बाँकी छ। अब अनुसन्धान अब को पाटो भयो, यो एउटा चाहिँ सुनेको, एउटा चाहिँ यो पहिल्यैदेखि भन्दै आएको चाहिँ यो आर्यभान्ज्याङमा पहिला चाहिँ यो आरेकभञ्ज्याङ हो। यहाँ चाहिँ लसुनहरू अलि रोप्ने, अनि यो चाहिँ एउटा रामपुरदेखि पाल्पा आउने बाटो, एउटा पाल्पाबाट रामपुर काठमाडौँ जाने बाटो हुँदाखेरि यहाँ चाहिँ लसुनको अब चाहिँ अब लसुनहरू रोप्यो होला सायद, अब त्यो भएर यहाँ चाहिँ सुरुमा चाहिँ आरेकभञ्ज्याङ हो भन्ने कुरा सुनिन्थ्यो। अनि पछि गर्दा गर्दा अहिले चाहिँ यसको नाम आर्यभान्ज्याङ भएको छ। अब यस्तो ठाउँ परिवर्तनहरू अब धेरै ठाउँ भएको छ। यहाँभन्दा यति तल हजुरको त्यही लगभग 8-9 किलोमिटर यहाँ तल अहिले लसुने भन्छन् यो पोखरा जाने बाटोमा, त्यो चाहिँ खास अहिले अगा खोला पनि भन्छन्। त्यो लसुनेलाई अगा खोला भन्नुभन्दा अगाडि मगरहरूले आर्यकबारी भन्थ्यो अरे। त्यहाँ चाहिँ अब माथि झेसकाङ बस्ती, तल चाहिँ खेत रोप्ने, खेतमा लसुन रोप्ने गर्दाखेरि त्यहाँ सबैले आरेकबारी भन्थे अरे। अहिले त्यो आरेकबारी हराएर त्यो चाहिँ लसुने भएको छ। अनि त्यहाँभन्दा यति तल फेरि रामदी भयो कालीगण्डकी, र हामीले सुनेअनुसार त्यो चाहिँ गन्डी हो भन्ने कुरा गर्थे कि गन्डी भनेको गन भनेको हरियो हुने सागको धोएको जस्तो पानी, अनि त्यो चाहिँ पानी अब चाहिँ साग धोएको पानी जस्तो भएर त्यो गन्डी भएको भन्थे। अनि त्यो ठुलो भएको, अलिक ठुलो भन्नाले एकदम राङचडी भन्ने कुरा पनि गर्थे। त्यहाँ चाहिँ त्यो ठुलो एउटा मगर भाषामा राङ्च भनेको ठुलो, त्यो चाहिँ त्यो ठुलो पानी अन्तको खोलाभन्दा ठुलो भएको भएर त्यो चाहिँ राङचडी हो अरे भन्थे, हामीले सुनेको कुरा। त्यो त अब इतिहास खोज्ने, अब त्यो चाहिँ इतिहासविदहरूले खोज्ने कुरा भयो, त्यो के हो कसो भन्ने कुरा, तर हामीले सुनेको त्यही हो। र अहिले त्यसलाई चाहिँ अहिले रामदी भन्थे पहिला पहिला, गर्दा गर्दा आजभोलि रामनदी भन्ने चाहिँ नाम लेखिएछ त्यहाँको बोर्डहरूमा, धार्मिक क्षेत्रहरू वारिपारी जतासुकै अहिले त्यसलाई चाहिँ रामनदी धाम भन्ने कुरा यस्तो बङ्ग्याइएछ। अनि त्यसैको यसो छेउछाउमा यहाँ हुँदी नाम बिग्रेका कुराहरू त्यहाँबाट यति माथि, त्यहाँ रामदीबाट यति माथि जाँदाखेरि एउटा दर्लम भन्ने छ अहिले एकदम नामी छ एउटा दर्लम काली भन्ने ठुलो मन्दिर पनि छ। एउटा दर्लम भन्ने साबिकको चाहिँ दर्लम गाविसै हो, अहिले बगनासकालीको 5 पर्छ। तर त्यो चाहिँ दर्लम भन्ने चाहिँ खास गरी पहिला मगर भाषामा मगरै मगर बस्ती भएको हुँदाखेरि डहर लाम, अब घरभन्दा उतापट्टि डहर, डहरबाट हिँडेको लाम, डहरलाम डाँडा हो भन्थे भन्ने सुनेको हामीले। अनि त्यसलाई आजकल दर्लम भन्छन्। अनि त्यो पनि कति सत्य हो त्यो अब खोजकै विषय भयो। अर्को चाहिँ हामी यहीँ नजिकै यो आर्यभान्ज्याङ नजिकै एउटा चाहिँ गाउँ छ, मुस्लाङ खोला भन्छन्, एउटा सानो एउटा गाउँ। त्यो पहिला एकदम चर्चित, पहिला चाहिँ यो सिद्धार्थ राजमार्ग नबन्दै एउटा चाहिँ त्यो हिँड्ने बाटो धेरै पोखरासम्म जाने, त्यहाँबाट काठमाडौँ जाने बाटो एउटा खोलै खोलाको बाटो छ एउटा, आजभोलि त्यसलाई मुस्लाङ खोला भन्छन्। तर त्यो चाहिँ पहिला चाहिँ एउटा चाहिँ मगर भाषामै एउटा मुसीको घरतिर जाने बाटो मुसिलाम खोला भनेको हो भन्ने कुरा हामीले सुनेको हो। अब अहिले त्यो मुस्लाङ खोला भएको छ। अनि यसरी त्यो चाहिँ भाषाहरू बिगर्ने कुरामा अब हामी यो चाहिँ जुन बुटोल जाँदाखेरि एउटा आजभोलि अब गाडीहरू रोक्ने, अब नास्ता पानी खाने ठाउँ एउटा केराबारी छ। त्यो चाहिँ केराबारी बढ्नुभन्दा अगाडि हाम्रो चाहिँ बाबु बाजेहरू त्यो चाहिँ बुटोल नुन लिन हिँड्दाखेरि त्यसको नाम मोचाबारी थियो, पछि केराबारी भयो भन्ने कुरा सुनेको। लसुन त अहिले त घरै यहाँ ठाउँै छैन अहिले त, तर त्यो कहिले कुनै बेला किन भन्दा त्यो होला जस्तो पनि लाग्छ, किन भन्दा अहिले त्यहाँ त मगरकै हो यो जग्गा। अहिले त मगर अब पहिला सुरुमा यहाँ जुन बस्थे नि त्यही मगरकै घर गोठ अब बारी सबै मगरको हो। अहिले त त्यो मगरहरू विस्थापित भयो, मगरको जग्गा अब अरू यहाँ व्यापारी अब नेवारमा अब बाहुनहरू अब सबैले किने। अहिले त खासमा चाहिँ अब मगरको यहाँ चाहिँ खास त्यस्तो बस्ती अरू जातकै छ, तर सुरुमा यहाँ जति जग्गा छ त्यो चाहिँ मगरकै हो। व्यावसायिक हिसाबले बस्ने मगरहरू त कम छन्, तर काम रोजीरोटी अब यहाँ चाहिँ अब पसलमा काम गर्ने, अब चाहिँ सामान लोड अनलोड गर्ने, कतिपय आफ्नो सानतिनो आफ्नो व्यवसाय सानो ठुला व्यवसाय गरेर बस्नेहरू अब करिब करिब त्यही 60-65 घर, अब 65-70 घर जति मगरहरू छन्, अन्य चाहिँ अरू छन्। होइन, भूगोलमा त यो आर्यभञ्ज्याङको छेउछाउमा यतापट्टि यो रामपुर साइडतिर चितिपानी भयो। चितिपानीको पनि अब त्यो विभिन्न गाउँहरू छ। यहाँ त सबै मगर बाहुल्य हो। चितिपानीको त कतिपय ठाउँमा गएर अरू जात त खोजेर पनि भेटाइन्न। अनि यो चाहिँ यो रामपुर जाने साइडतिर भयो। एउटा उत्तरतिर यो नायर खान्छाप पर्छ, त्यहाँ पनि मगरै मगर बाहुल्य भएको हो। हजुरको खान्छापमा त तपाईँको त्यो 9 वडामा त्यो 2टा वडा बाहेक 7वटा वडामा त अरू जात त खोजेर पनि पाइन्न, त्यस्तो छ। अनि नायरको पनि हजुरको यहाँ 3टा वडा छ, साबिकको 3टा वडा, अब 2, 5, 6, 7, 8, 9 यिनीहरूमा पनि 6 र 7 2मा त अरू जात खोजेर पनि पाइँदैन, साबिकको अरू जात खोजेर पनि पाइन्न। अन्त पनि सबै मगरकै बाहुल्य छ। भन्दाखेरि यसको वरिपरि त सबै मगर बाहुल्य हो अहिले पनि, पहिला पनि थियो अहिले पनि छ एकदम। त्यो त अब हाम्रो चाहिँ के भन्दाखेरि अब मगरहरू त अब राज्य सत्ताबाट धेरै टाढा भएको भयो। एक त अब शिक्षा सबै टाढा भएको, अनि त्यो चाहिँ अरूको कुरा अब राज्यले नाम राखिदिएपछि त्यसलाई चाहिँ प्रतिकार गर्न सक्ने अब क्षमता भएको पनि भएन हाम्रो मान्छेहरू। त्यो भएर राज्यले जे जे नाम राख्यो अथवा चल्ता पूर्जा मान्छे जे राखेर चाहिँ जब तपाईँको जे लेखिदियो भनौँ न, त्यो उसमा चाहिँ अभिलेखमा जे लेख्यो यो ठाउँको यो भनिदिएपछि त मगरहरूले त विरोध गर्न सक्ने क्षमता पनि भएन, त्यसमा चाहिँ अब दिमाग खियाउने खुबी पनि भएन नि त। सबै कुराले गर्दाखेरि यो चाहिँ त अब भएन। तर आजभोलि यो पहिचानको कुराहरू उठ्दाखेरि यो चाहिँ हाम्रो चाहिँ पुरानै हुनुपर्छ, किन भन्दा भोलि पहिचान मेट्यो भने भोलि हामी चाहिँ अप्ठ्यारो पर्छ भन्ने कुरा आजभोलिको अब युवाहरू अलि पढे लेखेको अलि सचेत युवाहरूले बुझेछन्। अब पुराना बुढाहरूको त अब उहाँहरूले त अब त्यस्तो बुझ्ने अब क्षमता पनि थिएन नि त।